ल है ल है।
के तलबाट लोड गर्नेहरूले झन् भरिभरि अरे के।
ए पहिला नाको
सम्झना लोड गर्नेहरूले साह्रै हेपो अरे, लोड गर्नेहरूले मलाई
पहिलोचोटि तपाईँले दहीमा चाहिँ होइन स्प्राइट मिसाउनु भएको, यो चाहिँ फेरि खाँटी दही हो होइन?
नखाने।
ल
आहा अरे दाइ आहा
आउनेहरूले चाहिँ डल्ले भैँसीको महीमा चाहिँ स्प्राइट मिसाएर खाने नयाँ
नयाँ
उठ्ने रहेछ त।
आइडिया होला यसको न त फुट्छ होला है दाइ, आइडिया होला न त फुट्दो
हजुर त्यो अलिकति ठिक्क स्केलले कुट्नुपर्छ यसरी।
यसो गर्दै होइन जाम गर्दै लानुहुन्छ होइन दाइ तपाईँले? ओहो, यसलाई कति मिनटमा झिक्नुहुन्छ त अब फेरि?
हजुर अब
यो हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई म देखाइरहेको छु। अहिले चाहिँ हामी मोैनता क्षेत्रमा छौँ, किनभने म हाम्रो दिदीबहिनीहरूले लगभग बल बोक्ने काम सकिसक्नु भएको रहेछ। म आउन थोरै लेट भयो, किनभने कुद्दै कुद्दै आउँदाखेरि उकालो छ नि त, त्यस कारणले गर्दाखेरि स्या स्या भयो कि। ओह होइन, यसरी यहाँ चिटिक्क पारेर यहाँको यो घाँस पनि काटिसक्नु भएको छ दुबो। यसै गरेर सिँढी हुँदै हामी मोैनता क्षेत्रतिर जाँदैछौँ। वा कति सुन्दर बन्छ, वा हो, ओ my God. ल
मेडिया साहबहरूलाई दिनु, मेडिया चेलीहरूलाई नि दिनु, फुटी खानु यहाँ कडा।
ओहो ल यसरी ल ओहो ल यस्तो राम्रो भएछ है ल। ओहो
लाउनेहरूको चाहिँ खाजा खाने टाइम भयो।
नमस्कार नाना, नमस्कार। ल हाम्रो नाना आइसक्नु धेरै समय पछाडि देखेँ त हाम्रो नानालाई त।
म एकदमै तिमीलाई पनि मैले धेरै पछि देखेँ होइन,
ओहो एक अर्काले देखा देखेर
तिमीहरू एक अर्कालाई देखा देखमा हुने रहेछ, हामी त के देखाउँछ।
यहाँ पनि हुनुहुन्छ, अध्यक्ष आमा हुनुहुन्छ।
मैले देखेँ है, धेरै पछि
तपाईँहरू नि भेटघाट छोडेछ।
हजुर भेट भयो नि त।
दिदीबहिनीको भेट भएको हुनाले हामी एकअर्कालाई नै हामी होइन परिचय बराबर गर्दैछौँ।
ओहो किनभने हजुर अन्त भयो नाना। अनि नाना तपाईँ धेरै समय हराउनु भयो नि, किन हराउनु भयो?
म चाहिँ अलिकति घुम्नु गएको थिएँ क्या,
ए धरान बाहिरै हुन जानुभएको थियो।
धरान बाहिरै गएको थिएँ, त्यही भएर पनि सम्झना त्यो झलझली आँखैमा फेरि दिदीबहिनीहरूको होइन, हाम्रो लीला बहिनीको त झन् सम्झना झलझलै आँखैमा आउँछन् है।
हो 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 हजुर हो नि एकदमै तपाईँले है हो दिदी।
त्यही भएर पनि आज चाहिँ यो क्षेत्रमा कतै भेट्छु कि भनेर पनि आएको त ठ्याक्कै भेटाएँ पनि।
ओहो ए हजुर हजुर,
अनि तिमी चाहिँ कहाँ हराएको थियौ यतिका दिनसम्म?
म तपाईँ प्रायः आइरहेको हुन्छु, तपाईँलाई चाहिँ भेट्दिनँ क्या, किनभने हाम्रो उमा अनलाइन टिभी होइन सबैले कुरा गर्नुहुन्छ तपाईँको होइन।
ओहो है,
आज त आजभोलि त उमा नाना कहाँ हराउनु भयो हो भनेर भन्नुहुन्छ होइन। फेरि एकजनाले मात्रै होइन क्या, सबैले धेरै मिस गर्नुहुन्छ, उहाँ
ए भनेपछि उमा अनलाइन टिभीलाई जस माया गर्नुहुँदो रहेछ होइन, सम्झिनु हुँदो रहेछ भनेपछि जस एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद है, धेरै सम्झिनु हुँदो रहेछ, धेरै माया गरिदिनुहुन्छ, अझै माया गरिदिनुहोस् उमा अनलाइन टिभीलाई र उमा चामलिङलाई पनि माया गरिदिनु होला, थोरै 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 धेरै होइन पक्कै पनि।
माया गर्नुहुँदछ, हुन्छ सम्झिनुहुन्छ होइन। हो हो हजुर हो हो ओहो हजुर माया गरिदिनु होला थोरै थोरै। आज राम्री भएर आउनु भएको रहेछ र धेरै समय पछाडि रिपोर्टिङ गर्न आउनु भएको छ।
अब उमा नाना त सधैँ राम्री नै होइन र, कि आज मात्र राम्रो देख्यो हो?
हजुर हो नि, सधैँ राम्री हो नि हाम्रो नाना। हुन्छ नाना, thank you. र यसै गरेर हामी रिपोर्टिङतर्फ लागिरहेको छौँ। हाम्रो हाँसेरै एक अर्काले पुरा क्या नानाले मलाई देखाइरहनु भएको छ, मैले नानाले देखाइरहेको छु क्या। भनेपछि हाम्रो कहिलेकाहीँ यस्तो नि हुँदो रहेछ है नाना, मिडिया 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 देखा देख लास्टमा हामी यस्तो हुन्छ नि त नाना, अरूलाई देखाउँदा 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 आफ्नो अनुहार देखाउनै भुल्छौँ नि त।
पक्कै पक्कै एकदम, किनभनेदेखि हामी अरूलाई मात्र फोकस गरिरहेको छौँ, आफूलाई भन्दा पनि अरूलाई होइन, र अरूलाई भन्दा पनि विशेष के के काम हुँदैछ, कसरी विकास हुँदैछ र के के हुँदैछ त्यो कुरालाई नै हामी सकेसम्म होइन सबैलाई देखाउने कोसिस गरिरहेको हुन्छौँ र आफ्नो त सबै भुलिहाल्दो रहेछौँ क्या, घर गृहस्थी सबै भुलिरहेको हुन्छौँ क्या।
त्यस कारणले गर्दाखेरि हजुर हो हो सकेसम्म देखाउँछौँ होइन। हो हो त्यही त, अन्त त्यही र हजुर हो हो एकदमै हो नि, किनभने आफ्नो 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 अनुहार कस्तो छ भनेर हाम्रो दर्शकले पनि हेर्न चाहनुहुन्छ होला होइन।
र
हाम्रो नानाको चाहिँ यस्तो हुन्छ है फेस चाहिँ पुरै
मेरो चाहिँ हेरिदिनुहोस् है पुरै, ल हाम्रो लीला बहिनीको हेरिदिनु ल, उहाँ चाहिँ सुनसरी के अरे अनलाइन टिभी है।
अनलाइन। हजुर हुन्छ, thank you नाना।
ल अब धेरै पछि भेट भएको त तिम्रो च्यानलको नाम पनि झन्डै बिर्सेछु हौ।
हस् अन्त नि हो ओहो त्यसो गर्नु भएन। हुन्छ नाना, thank you.
एकदम धन्यवाद।
ल यसै गरेर ओहो यहाँ यस्तो राम्रो हो, यहाँ टाली ओछाइसक्नु भएको रहेछ र यसै गरेर यहाँ हाम्रो खाजा खाने कार्यक्रम भइरहेको छ।
यहाँ चाहिँ अब हाम्रो सेकेन्ड लाहुरेहरूको चाहिँ खाजा खाने टाइम भएको छ।
ओहो नमस्कार है, नमस्कार। ल है ल है ल है, यत्रो बल्ल पुगिसक्नु भएको नि। ओ my God. ल है ल है ल है, काम हुँदैछ नि भाउजू। ल ठिक छ। ल ओहो ल यसै गरेर यहाँ बल्लहरू खोल्ने काम गर्नु भएको छ भने ग्रिन बुद्ध। होइन यो चाहिँ चाहिँ वाचिपा। ओहो, त्यही त ब्ल्याक ब्ल्याक देख्छु नि, ब्ल्याक कलरको
दाइले भन्नुभएको
ब्ल्याक कलरको भात हो कि भन्छु। ल वाचिपा, आहा हा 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 हा।
हुन्छ नि होइन,
ल ओहो, हाम्रो दाइ अस्सिन पछि
हो पनि है, त्यस्तो खाएपछि हो नि। अनि पसिना यसरी बगाउनुहुन्छ होइन, अनि रोग जान्छ, अनि खाएकोले जिउमा लाग्छ होइन।
यस्तो भिटामिन खाएपछि अनि पेट लाग्दैन त।
यो हो नि त तरिका भनेको।
ओहो ल नाना भर्खर खाना खाइरहेको, यहाँ नआउनेले नपाउने भयो अब।
सुगर प्रेसर चाहिँ भागिरह्यो क्या।
ओहो, what is this? ल ओहो
मेरो खाँदै गरेको भिडियोमा
यो कसको
ल,
खाँदै गरेको
यता चाहिँ वाचिपा, यता चाहिँ के हो? अर्ग्यानिक मै हो, अर्ग्यानिक मै।
Double extreme.
ए डबल एक्सट्रिम। अरे सम्झना नाना, ल ल
दिदी बहिनीको रमाइलो छ। डुनो त हामी खाँदैछौँ।
यो देशै रमाइलो दिदी बहिनी, साह्रै रमाइलो। ल ओहो,
के आज त चम्चा
खानु भाइ, खानु खानु।
खै त आउनु अल्छी लाग्छ भन्ने हुन्छ।
किन
हाम्रो दाइ आइपुग्नु भएछ, नमस्कार सेवा। ल ठिक छ,
अल्छी लाग्दा लाग्दै पनि यहाँ नआउ नआउ त नहुने, आइहाल्यो नि।
हजुर आइहाल्यो नि है।
अल्छी लाग्दा लाग्दै पनि नआयौँ त नहुने, के भनेको त?
के भनेको
के भनेको?
नआउ त नहुने, आउनु मन लाग्ने।
ल ओहो, ल यसै गरेर हाम्रो दाइहरू आइसक्नु भएको छ भने ल यसै गरेर हाम्रो नानाहरूले त्यो चाहिँ खाँदै हुनुहुन्छ भनेपछि यो के हो?
एकदम
अर्ग्यानिक चम्ची हो?
अर्ग्यानिक चम्ची हो।
ओहो ल, अर्ग्यानिक चम्ची, नयाँ डिजाइनको चम्ची, 5 करोडको चम्ची, 5 करोडको चम्ची।
नयाँ डिजाइनको यो 5 करोडको,
तपाईँको कति करोडको चम्ची अरे भनिदिनुहोस् त सिस।
5 करोडको
5 करोडको चम्ची कति करोडको थालमा खानु हुँदैछ वाचिपा?
एकदमै। यो चाहिँ 10 करोडको।
10 करोडको। अनि त्यो वाचिपा चाहिँ कति करोडको होला नि?
यो वाचिपा चाहिँ भाउजूले स्पोन्सर ल्याउनु भएको, खै कति करोड त्यो चाहिँ थाहा भएन।
थाहा भएन है।
हो ल रामदाई पनि आउनुभएछ।
म साग र भात खाँदिनँ थिएँ नि अघि।
ल आउने बित्तिकै, ओहो ल आउने बित्तिकै रामदाई सही हो है, सही हो।
आफ्नै प्रोडक्ट के अरे प्रोडक्टलाई प्रमोट गर्नुपर्छ।
ल
राम्रै बियर उयो भयो होइन महोत्सव। हौ यस्तो महोत्सव चाहिँ हुनुपर्ने हो कि खास चाहिँ।
अब हामी गर्नुपर्छ।
काँटाले खानुभयो आफ्नै काँटा, ओरिजिनल काँटा,
अब हामी स्वतन्त्र दिदी बहिनीहरूले के गर्नु थाहा छ?
हामीले गर्दा त फल्ना फल्नाले यस्तो गर्यो भन्छ।
नेचुरल काँटा।
ए सुन्ता नाना कडा, बडामा सुन्ता नानालाई दिनुभयो, कडाइ दिनुभयो।
हुने रहेछ त।
ल
हो, म त डबल एक्सट्रिम
हो
खाँदैन रे हौ।
यो वाला।
हजुर,
बहिनी खानुहुन्छ?
स्प्राइट खाने पानी
ए अलिकति उ राखिदिनु है, रोहित भाइ पनि आउँदैछ।
ल ओहो
रोहित भाइ आउँदैछ।
ल
डबल एक्सट्रिम त
पानी हाल्नु कि यतिकै हो?
अलिक पानी लगाऊ है।
कति कुरा खानु हौ, कति कुरा खानु।
नानी मलाई स्प्राइट।
के भन्छ यसलाई?
वाचिपा भन्छ।
वाचिपा।
हामी चाहिँ वा भनेको कुखुरा,
वा भनेको के हो?
वा भनेको कुखुरा, कुखुराको मासुमा यो भातहरू सबै मिलाएर चिपा।
ए वाचिपा, ओहो यसलाई भन्छ वाचिपा। यसलाई भन्छ कुखुराको मासु पकाउने, त्यसरी खाना पकाउने, फेरि मिक्स गर्ने हो।
हिजो त साह्रै
नाना आज तपाईँहरूले के के काम गर्नुभयो त? विशेष गरेर आज मोैनता क्षेत्र होइन, किन आउनुभयो?
आज हाम्रो यो झार सिलिक्क बनायौँ होइन, अनि कसैले यहाँ झार पनि उखेल्नु भयो, अनि बालुवा चाहिँ तलबाट यो सब यहाँ ल्याएको भनेपछि कति काम गरी होला अरे क्या आफ्नो आफ्नो।
हजुर।
हेर्नु न, लुक्नु भएको, बोल्दै लुक्नु भएको।
आज त झन् अनि सम्झना र दुर्गा आएको थियो है, कम हो डोको भरिभरि।
ओहो ए आज डोको भरिभरि।
आएको भए बेला सकिन्थ्यो।
अँ ओहो है नाना, किनभने अब के अरे
आज कति डोको बोक्यो थाहा छ?
कति डोको बोक्नु भयो? ओहो, 12 डोको।
भरिभरि।
त्यो पनि भरिभरि। आउनुहुन्न आएपछि होइन?
13 बोक्यो, उहाँले 12 बोक्यो।
आउनुहुन्न आएपछि, अन्त आउनुहुन्न आएपछि खतरा बोक्नु हुँदो रहेछ नि।
त्यही भएर के तलबाट लोड गर्नेहरूले झन् भरिभरि अरे के।
ए, पहिला नआएको
सम्झना, लोड गर्नेहरूले साह्रै हेप्यो अरे, लोड गर्नेहरूले मलाई हेप्यो।
ओहो है।
ऊ यता भारी लगेर कति बेला लगाइदिनु भन्नु त, भरिभरि भरि।
निन्द्रा चाहिँ कसरी पुग्दैछ?
10 बेलचा।
निन्द्रा चाहिँ कसरी पुग्दैछ?
अनि यो सुकेको जिउमा लुकेको बल रहेछ होइन नाना भनेपछि?
अनि त्यो सुकेको जिउमा त लुकेको बल हुन्छ नि।
अनि फुकेको जिउमा चाहिँ?
फुकेको जिउमा पनि हुन्छ कसै कसैमा, तर ठग्छ कि के हो, अलि अल्छे हुन्छ होला।
है।
पर्दैन, मान्छे नै तोकेर भन्दा मात्र हो, त्यो तरिकाले
ला यतातिर के के
कसलाई चाहिँ पेच
ल, यसै गरेर
पेच निकाली पठाउनु नि। पर्दैन पर्दैन।
फेरि आजको खाजा त्यत्रो काम गरेर कम हो।
ओहो, भनेपछि के के यो
बहिनीको यो जिउ दुख्छ भनेर यस्तो कुरा चाहिँ।
ए हजुर हजुर, बलुवा बोकेर तलबाट होइन?
यसले चाहिँ
काम नहुने भयो क्यार।
तर दोकानतिर वाचिपा बनाउँछ नि, त्यस्तो हुँदैन। घरमा बनाएको वाचिपा कति राम्रो हुन्छ है। मासु नै मासु, दोकानको त चामलै बढी हुन्छ
मिल्ने रहेछ वासिमसँग।
यो कसले ल्याउनु भएको दिदी वाचिपा चाहिँ?
यो चाहिँ आज हाम्रो रिता नानाले।
ओहो, रिता नाना
बहिनीको जिउ दुख्छ भनेर यो बनाएर ल्याइदिनु भएको अरे यहाँ बालुवा बोक्दा बोक्दा।
ए
त्यही त नि, बेला बेलामा खान्छौ अरे, बेला बेलामा खान्छौ।
हामी चाहिँ बेला बेलामा पिउँछौँ
तपाईँ चाहिँ बेला बेलामा के पिउनुहुन्छ?
यो मही, मही,
सेतो मही हौ, डल्ले भैँसीको मही भन्नु न।
होइन, डल्ले भैँसीको मही, डल्ले भैँसीको मही।
लाम्चो लाम्चो
ल ठिक छ ल। भनेपछि रिता भाउजू हो होइन, अब कहिले भाउजू कहिले नाना, अब होइन, अब दाई, अब दाईले दाई भनिन्छ, फेरि नानाले नाना भन्छ कि, त्यही भएर भाउजू अब ल अरे क्या भाउजू होइन नाना हो है। अनि तपाईँले आज किन यति धेरै दिदीबहिनीहरूलाई होइन के अरे उहाँको जिउ दुख्छ भनेरै बनाएर ल्याइदिनु भयो हो?
यो चाहिँ के भने अस्ति तल झाँक्री दहमा बनाएको थियो कि दुईपटक, अनि साह्रै प्रशंसा गर्नुभयो क्या।
ए
मिठो भएरै हो नि।
हाम्रो सुनिता बहिनीले चाहिँ रिता नानाले साह्रै मिठो बनाउनुहुन्छ वाचिपा भनेको भनेको गर्नुभयो। त्यही भएर नि आज चाहिँ अब खुट्टा काटिएको थियो, अब घरमा पनि धेरै हुने अनि बनाएर सबैले खाँदाखेरि मिठो होइन, रमाइलो पनि हुने।
हजुर, ए हजुर, मिठो हुन्छ भनेपछि प्रशंसा गर्नुपर्ने रहेछ होइन?
एकदम नै मिठो
प्रशंसा गर्न योग्य नै पनि छ नि त चिज।
ओहो है।
हामीले माथि खायौँ नि त उसमा, राति स्टेडियममा भातै मात्रै थियो कि।
हजुर, हजुर, ए माथि हो।
आज चाहिँ कम्ती, अलिक कम भएर
भनेपछि त्यसले आँट मरेन, अनि त्यही भएर आज आफै बनाएर ल्याउनु भयो है।
मरेन। बनाएर ल्याएको
अर्कै
धेरैजना मिठो
मिठो हुने रहेछ होइन। हुन्छ नाना, thank you. हस्, उहाँले स्पोन्सर गर्नुभएको होइन, म त खान्न होइन।
दैज हुँदो रहेछ।
यसो गरे।
गडाज भने गडाज भने त दैज हुँदो रहेछ।
पहिलोचोटि तपाईँले दहीमा चाहिँ होइन स्प्राइट मिसाउनु भएको, यो चाहिँ फेरि खाँटी दही हो होइन?
डल्ले भैँसी।
महा।
ल
आहा, अरे दाइ।
आउनेहरू चाहिँ डल्ले भैँसीको महीमा चाहिँ स्प्राइट मिसाएर खाने नयाँ
नयाँ
खुदी भैँसीको।
खुदी भैँसीको।
खुदी भैँसीको।
ए, कोदो भैँसीको त होइन?
यो दुई गिलास हो भने त मजाले निन्द्रा आउँदो रहेछ।
फेरि त यहीँ नसुत्नु नि दाइ, फेरि यहीँ नसुत्नु नि।
होइन, सुत्ने त घरमा।
ल रमाइलो छ है, रमाइलो। हाम्रो दिदीबहिनीहरू यहाँ काम गरेर थकित भएर खाइरहनु, खाजा खाइ पनि सक्नुभयो के हो? ओहो ल,
जिउ दुखेको उयो पनि खाइसक्नु,
दबाई पनि खाइसक्नु भयो है। ल हाम्रो नानाहरू
फेरि जिउ दुख्छ अनि फेरि खायो फेरि
भविष्यमा लाउरे हुनुपर्ने छ, नखाइकन हुन्छ त?
लाउरे हुने हो?
लाउरे हुने यहाँ
ओहो, लाउरे नैहरू खोज्नु कहाँ जाऊँ त हो?
माथिको लाउरे होइन, माथिको लाउरे है, माथिको लाउरेको त्यो भ्याकेन्सी त नखुल्लोस् अहिले।
आज ट्रेनिङ अझै गरिसकेको। ए लाउरे यहाँ पत्याउँदैन हामी दुईजना, अब हामी
भनेपछि माइजू नमस्कार, आज के के खाइयो पो?
नमस्कार। आज हामीले रोटी, यो वाचिप्पा, यसलाई वाचिप्पा भन्छ होइन। यो हामीले प्रायः जस्तो आफैले खाजा ल्याउँछौँ। आज हाम्रो रिताले स्पोन्सर गर्नुभएको खाजा होइन, त्यसले गर्दाखेरि यी वाचिप्पा खाँदैछौँ अनि बिस्किटहरू खान्छौँ। कहिले केही छैन भने हामी चिउरा भए नि खान्छौँ होइन।
फुटी छ, फुटी खाँदैछन्,
हो,
आज चाहिँ फ्रुटी अनि यसरी स्प्राइटहरू डोनटहरू खाँदैछौँ।
डुनट,
खाँदैछौँ। भनेपछि आज विशेष गरेर तपाईँहरू यो मोैनता क्षेत्रमा सरसफाइ र प्लस बलुवा बोक्दै हुनुहुन्छ।
आज धेरैजनाको काम नभएको भएर
बल्ल त बोकिसक्यो।
हजुर,
अलिक थोरैजनाले नै भ्याउने भएर हामी यति मात्रै बल्ल बोक्नु पर्ने थियो, त्यही भएर हामी यतिजना आएको बोक्नलाई।
र अब लगभग हाम्रो मोैनता क्षेत्रको काम तपाईँहरूको लागि सकिसकेको जस्तो छ होइन? अब चाहिँ हजुर छ होइन, अब काम अलिक थोरै थोरै हुँदै गयो।
अलिअलि अब फिनिसिङ सरसफाइ छ।
अब के गर्ने योजना छ दिदीबहिनीहरूको? काम नगरी त बस्नु सक्नुहुन्न होला।
अब के गरौँ भन्नेतिर भइसकेको छ, तर मेयर सरले चाहिँ दिनुहुन्छ अरे फेरि काम हो।
फेरि दिनुहुन्छ अरे?
ओहो, के दिनुहुन्छ थाहा छैन।
दिनु चाहिँ हुन्छ। अनि फेरि बिजी हुने के अरे दिन आएका छन् होइन? ओहो, अझै बोक्नु पर्ने हो र? ल माइजू, अनि भनेपछि हाम्रो मोैनता क्षेत्रको यहाँ टाली बिछाउँदै हुनुहुन्छ होइन, जुन तपाईँहरूले धेरै महिनादेखि निरन्तर काम गरिरहनु भएको छ होइन, अहिले पनि काम गरिरहनु भएको छ।
हजुर,
दसैँको मुख छ, चाडबाडको मुख छ र पनि तपाईँहरू दिदीबहिनीहरू भेला भएर काम गरिरहनु भएको छ। यो जोस, यो जाँगर, यो उत्साह हजुरहरूमा कहाँबाट आउँछ होला?
हाम्रो कहाँबाट आउँछ भन्दा पनि हाम्रो राम्रो भिजन लिएर आउनुभएको मेयर साहबलाई भेटाएका छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू सबैजना भेटघाट पनि हुने, रमाइलो पनि हुने होइन। अहिले त हामी सबैभन्दा राम्रो हामीलाई एउटा साइनो, दिदीबहिनीको साइनो लगाइदिनु भएको छ। त्यो साइनोले हामीलाई एकदमै नजिक बनाइदिएको छ होइन। अनि हामी सधैँ झैँ पनि सँगै हुन्छौँ, फोन गरेर गरेर हुन्छ, हाम्रो ग्रुपमा मेसेज हुन्छ, यतिजना यति आया, यति भेला हौँ, यति काम छ भन्नुहुन्छ। अनि एकैछिनमा भेला हुन्छौँ, काम हुन्छ, कुराकानी मिल्छ, एकदमै रमाइलो भएको छ।
भनेपछि दिदीबहिनीको भेटघाट भयो होइन, एकअर्कामा कुराहरू के अरे साटासाट भयो, काम भयो, विकास भयो होइन, भनेपछि रमाइलो छ।
अस्ति हाम्रो यहाँ केही समय हाम्रो अलिक थाकित भयो नि त काम, त्यसले गर्दाखेरि हामी के गरौँ गरौँ दिदीबहिनी भेट नभएर हामी उहाँ माथि डाँडातिर नै जाने योजना गऱ्यौँ यहाँ माथि होइन। त्यहाँ नि भेट भयौँ,
किनभने त्यहाँ वृक्षारोपण गरेको अघिल्ला साल रोपेका बिरुवाहरू हेर्न पनि जानुहुन्छ हजुरहरू।
हेर्न जान्छौँ कस्तो भयो भनेर होइन। सयपत्री फुलहरू रोपेका छौँ, त्यसले गर्दाखेरि एकदमै रमाइलो। अझै अब के के रमाइलो हुन्छ, अब हामी एकदमै सक्षम भइसकेको छौँ, बुझ्ने भइसकेको छौँ, सिकिसकेको छौँ कामहरू पनि होइन। यो टाली ओछ्याउनु मात्रै सिकेको छैनौँ, मसलो बनाइहाल्छौँ, गाह्रो लगाइहाल्छौँ हामी।
मिस्त्रीको काम पनि गरिन्छ।
हो त, हामी यो टाली मात्रै ओछ्याएको छैनौँ। यो चाहिँ अब लेभल मिलाउनु पर्यो होइन। यो चाहिँ एकदमै भेट मिस्त्री चाहिन्छ नि त यहाँ त, त्यसले गर्दाखेरि। तर यस्तो नर्मल गाह्रो यसरी ढलाइ चाहिँ हामी गर्छौँ।
गर्नुहुन्छ है। हुन्छ, हस्, thank you.
हजुर,
र यसै गरी हाम्रो माइजूले पनि यहाँ थोरै जानकारी दिनु भइसकेको छ। के भने आज चाहिँ हाम्रो यहाँको काम चाहिँ यसरी यहाँ दिदीबहिनीहरूले चिटिक्क पारेर यहाँको दुबोहरू काटिसक्नु भएको छ र अस्ति लामो लामो थियो, अहिले चाहिँ काटेर चिटिक्क बनाउनु भएको छ। मोैनता क्षेत्रको सरसफाइ भनौँ न भइरहेको छ र उहाँहरूले अघि बलुवा बोकेर ल्याउनु भएको छ। त्यो बलुवा चाहिँ हाम्रो यहाँ काम हुने कारणले गर्दाखेरि जुन टाली बिछाउनका लागि चाहिँ चाहिन्छ, यसलाई चाहिँ मुनिबाट भनौँ न यो घोलेर सिमेन्टीसँग घोलेर चाहिँ मुनिबाट जाम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ बालुवा सिमेन्टको धेरै काम हुन्छ। र यसै गरेर यहाँदेखि आधी भाग, लगभग हाम्रो आधी भाग टाली बिछाइसक्नु भएको छ भने आधी भाग चाहिँ बाँकी नै छ।
तपाईँलाई पुग्यो?
धेरै पुग्यो।
लागि भनेर मैले लेख्नु भएको छ। उहाँहरूले जुन यो समाचार लेख्नुहुन्छ अथवा के अरे बेनामी उजुर लाउनुहुन्छ, यो चाहिँ एकदमै बिल्कुल गल्ती छ। उहाँहरूले त्यसरी त्यो नलेख्नुहोस्, मेरो चाहिँ सल्लाह, नलेख्नुहोस्, त्यस्तो नबोल्नुहोस्। बाबा तपाईँलाई होइन, तपाईँको सन्तानलाई सम्म मान्छेले धिक्कार्छन् क्या। साँच्चै भने उहाँहरूलाई थुकिरहेछन् अहिले।
पक्कै पनि दाइ, एकदमै
हजुर,
दाइलाई धन्यवाद। र पक्कै पनि अब त्यो बोल्ने गर्दाखेरि सही हुन्छ।
हो, त्यो हो।
अब हामी यता जोड्ने काम छ र त्यसै गरी अहिले फेरि अब सबै ज्वाइँ पनि आइसक्नु भइसकेको छ। यो राम क्लास पाठशाला या त्यसै गरी
मासुको अन्डा पनि त्यो
लगभग अब खाजा खाइसक्नु लाग्नु भएको छ। दिदीबहिनीको एकदमै रमाइलो यो काम गराइ है।
कुमा सुत्यो।
उमा सुत्यो दाइ, उमा सुत्यो। ल यसै गरेर टाइल कस्तो राम्रो भइरहेछ है। र बिचमा चाहिँ माटो लगाएर चाइनिज दुबो रोप्ने भनेर चाहिँ भन्नुभएको छ। चिटिक्क पारेर मोैनता क्षेत्र।
अब यो यहाँबाट यसको इन्ट्रान्स चाहिँ टक्क तलबाट चाहिँ गुफा हुन्छ होइन, अन्धारो हुन्छ। अनि ट्याक्क आउँदा अरे झ्याङ्ग हाल्दा चाहिँ एकचोटि बुद्ध झ्याङ्ग बुद्ध यहाँबाट
त्यसको चाहिँ नक्सा छैन।
त्यसको अहिले भएको कम्प्लिट भएको छैन त्यसको तर
अनि हेल्परहरूले साह्रै साह्रै जिद्दी गरेर त म त जिद्दी गर्नु सक्दिनँ।
जे भन्छ त्यही गरिदिनुहुन्छ, बनाइ पो दिनुहुन्छ तपाईँ।
गऱ्यो भन्दा फेरि अनि मैले भनेको बाहेक अब हेल्परको जिद्दीमा गऱ्यो भने चाहिँ यसरी नै फेल हुन्छ।
फेरि दुःख पाइयो डबल होइन, अब फेरि त्यो निकाल्नु पऱ्यो, दुःखै भयो नि त।
हजुर हजुर,
सेटिङ भइसक्यो भने त फेरि फुटाउनु पर्छ होला।
अब त्यो अहिले नै निकाल्नुपर्छ नत्र त्यो सेट भइजान्छ।
सेट भएन त फेरि बस्छ नि त।
हजुर,
लगभग यो एरियामा कतिवटा कति सौ टाइल चाहिँ होला दाइ अन्दाजी?
अहिले खोइ गनेको चाहिँ छैन होइन कति लागिसक्यो, तर अब टाइल चाहिँ टन्नै नै छ।
है टन्नै छ यो पनि।
हजुर, अब यहाँ मात्रै लाएर त उफ्रिन्छ उफ्रिन्छ, तर अब माथि यो वालको टपमा पनि लाउनु पर्ने हो कि भन्छु।
ए अझै ए ए वालमा पनि, ए वालको माथिबाट
हजुर हजुर, सायद त्यहाँ पनि लाउनुहुन्छ होला, लाउने होला।
राम्रो देखिन्छ हेर्दाखेरि।
हजुर
यो सबै यो टाइल पनि स्पोन्सरै होला होइन?
हजुर, त्यस्तै।
ओहो पक्कै पनि। अब यो यसलाई कुट्नु पर्यो फेरि। अब
हजुर, अहिले त तिम्रो आइडिया फेल भयो है अब।
फेल भयो दिदीको आइडिया फेल भयो।
ए जताबाट लाउँदा नि एउटै होइन दाइ?
हजुर, एउटै हो।
ओहो
यो चाहिँ ढुङ्गै हो है दाइ,
हजुर, ढुङ्गै हो, यो त अर्ग्यानिक ढुङ्गै हो यो। अब म पनि यस्तो खानेमा त हेरेको छुइनँ होइन, तर जहाँसम्म लाग्छ यो चाहिँ खाने नै हुन्छ होला।
अर्ग्यानिक ढुङ्गै हो।
ओहो, कुट्दा पनि नफुट्ने रहेछ त।
आइडिया होला यसको, न त फुट्छ होला है दाइ, आइडिया होला न त फुट्दो।
हजुर, त्यो अलिकति ठिक्क स्केलले कुट्नुपर्छ यसरी।
ए यसरी चाहिँ
यसो गर्दै होइन, जाम गर्दै लानुहुन्छ होइन दाइ तपाईँले?
हजुर
ओहो हो हो। यसलाई कति मिनटमा झिक्नुहुन्छ त अब फेरि?
हजुर, अब तुरुन्तै।
यो तुरुन्तै?
हजुर, अब यति भयो।
ओहो, फेरि अर्को सुरु। हजुर,
अनि अब चाहिँ एकछिन हेर्नु न ठक्कै।
नाप्नु पनि हुन्छ के हो दाइ?
हजुर, होइन, नापेर राखेको फर्ममा चाहिँ
ए नाप्नु पनि हुन्छ?
दिनमा
ए हजुर हजुर हो।
यसरी 4 इन्चीको ग्याप यता यता।
कतिवटासम्म दाइ बनाउनु हुँदैछ?
हजुर, खै मैले हिसाबै गरेको छुइनँ हौ बहिनी त्यो त।
दिनमा कतिवटासम्म राख्नु हुँदैछ? ए
यसरी निकालो अनि घोला लगायो यसरी।
ए ए फेरि गोला लायो।
हजुर, यसरी घोला लगायो अनि त्यहाँबाट चाहिँ यसो फिन्जायो, न घोला बिना समात्दैन नि त।
ओ समात्दैन नि त होइन?
हजुर, अब चाहिँ निक्लिनु परेन, यो मुनिको मसला डल्लै निक्लिन्छ, नभए निक्लिँदैन ढुङ्गा मात्रै।
सँगै आउँछ। भनेपछि पछि अर्को ठाउँ लगेर सार्छु भन्दा मिल्दैन रहेछ है दाइ, अर्को ठाउँ पछि लग्छु भन्दा मिल्दैन रहेछ।
हजुर, त्यो अब पुरै सेट भइसकेपछि चाहिँ
थपक थपक निकालेर
ल सेट भयो ल यसको।
अब एकछिन हेर्नु है।
हुन्छ।
अब यो यस्तो गरौँ,
भइसक्यो।
ओहो
तर ढुङ्गा यस्तो छ क्या, कुनै कुनै चाहिँ साइज नमिलेको छ कि,
कोही
ए अब साइज मिलेन भने फेरि अब बाङ्गो टिङ्गो हुन सक्ने।
त्यसले चाहिँ अलिकति
बक्सालाई नै
बेला बेलामा यस्तो हुन्छ अप्ठ्यारो। कोही कोही ढुङ्गाहरू एक्युरेट नहुँदो रहेछ।
ए ओहो, भनेपछि यो भर्खरै लगाउनु भएको होइन? ओहो,
हजुर अहिले।
ल ल, हेर्दा हेर्दै एउटा ओछ्याइसक्नु भयो, जाम पनि भइसक्यो अब होइन?
हेर्दै हेर्दै भइसक्यो।
त्यो गएकोमा चाहिँ त्यो सिमेन्टी के अरे यसलाई के अरे के भन्छ, के पो भन्छ यसलाई, मसला लाउनुहुन्छ है?
हजुर गोला सिमन्टी
गोला। दाइ यो उस बिचमा चाहिँ यो माटो लाउने भन्दै हुन्थ्यो राम दाइले, त्यहाँ त फेरि सिमेन्टी प्लास्टरै गर्नुभएछ नि, किन फेरि सिमेन्टी प्लास्टर गर्ने हो के सबै ठाउँमा?
त्यो चाहिँ अन्त अब त्यो निकाल्नु पर्ने भयो, फेरि
हजुर। ए भनेपछि यहाँ बिचमा माटो लाउने भन्दै हुन्थ्यो।
मिल्दैन पुग्दैन।
ओहो, यो चाहिँ किन लाउनु भएको सुरुमा दाइ यो तपाईँहरूले?
त्यो सासानो भयो कि, अनि त्यो लास्टो लास्टो पोइन्टमा चाहिँ सासानो भएर चाहिँ त्यसरी गरेको है।
हजुर हजुर।
देख्यौ अब
ए अब यहाँ कसरी काटेर मिलाउनु पर्ने होला?
अब यो मसला नै निकाल्ने बेला भयो,
ए ओहो
कम टाइट भएको छैन।
ओहो, यो निकालेर अनि यो ढुङ्गा यो पनि त उसो निकाल्नु पर्छ होला होइन र दाइ?
हजुर
यो पनि निकाल्नु पर्छ होला नि त।
कुन चाहिँ होइन, अरू केही पनि निकाल्नु पर्यो, यो रहन्छ यिनीहरू रहन्छ होइन, यो मसला मात्रै निकाल्नु पर्यो।
पर्दैन, त्यसलाई काटेर लाउनुहुन्छ। यो मसला चाहिँ निकाल्नु,
ए अनि यताको यहाँ ओछाउने ढुङ्गा त पुगेन त साइज काटेर।
काटेर
ओहो,
काटेर मिलाउनु,
त्यो नहट्ने चाहिँ अब काटेर यस्तै यो अब काटेछ नि होइन,
ए हजुर हजुर।
काटेर लाउनु भयो नि त। त्यो भएर डिजाइन निकाल्नु भएको दिदीले भएन, फ्याल खायो,
बेलुका
झन् झन्डै खुट्टाकुट पऱ्यो।
खुटाखुटै पऱ्यो।
ए झन् झन्डै दुईजना।
दिदीको जिद्दी, यो खालको डिजाइन बनाउनै पर्छ भने दाइले हुँदै हुँदैन भन्नु हुने, लास्टमा हुनै पर्छ भनेर दिदीकै कुरा
ओहो
मैले त भनेको नि ल
मानिदिनु भयो होइन।
हजुर।
लास्टमा त
ल अब तिमी नै रहेछ जान्ने भरे राम सरले चाहिँ नि फेल गरायो भने तिमी आफै कुरा गर है भनेर भनेको।
ए
एकछिन त जिद्दी गर, मिल्दैन भन्नु थाल्यो फेरि राम सरले।
लास्टमा त इन्जिनियरले भनेपछि होइन,
भनेपछि फेरि के अरे एउटै घरमा बस्नुपर्छ, फेरि साह्रो झगडा नगर्नु नि फेरि दाइ भाउजू।
होइन हामी त झगडा त गर्छौँ कि, तर एकैछिनमा मिलिहाल्छौँ।
हजुर। ए मिलिहाल्नुहुन्छ नि। ओहो, माया कस्तो धेरै माया नि दुईजना।
साथीहरूले भनेको सुनेको थिएँ, फल्नाहरू त यसरी नै काम गरेको ठाउँमा क्या, फल्नाहरू त बुढाबुढी बोल्दैन अरे त भन्दाखेरि अर्कोले चाहिँ नबोल्ने त के गर्नु त्यस्तो भन्ने।
हजुर हजुर।
अनि हाम्रो चाहिँ तर त्यस्तो लामो उयो जाँदैन,
त्यस्तो हुँदैन, लामो जाँदैन। हो
ठिक छ।
अहिले नै अलिअलि यसो भाग भाग भए पनि फेरि तुरुन्तै
मिलिहाल्नुहुन्छ होइन?
सजिलो। हजुर
ओहो,
कसैको त फेरि लामो जान्छ नि,
त्यो चाहिँ त्यस्तोले त असर पनि पर्छ नि त।
लामो गएर फेरि अर्कै रूप लिन्छ नि त नि।
हजुर व्यवहारहरूमा विभिन्न होइन, आफ्नो घरेलु व्यवहारिकहरूमा त्यस्तो तरिकाले चाहिँ अलि असर पनि पर्छ।
हजुर हो हो नि। असर पनि पर्छ होइन? के भन्नुपर्ने छ भने भनिहाल्यो, टाकटुक भनिहाल्यो, टाकटुक परिहाल्यो, त्यसपछि फेरि मिलिहाल्यो।
हजुर हजुर हाम्रो चाहिँ त्यही हो, केटाकेटी जस्तो एकैछिन
ओहो, केटाकेटी जस्तो। कसले बोलाउनुहुन्छ? भाउजूले बोलाउनुहुन्छ कि दाइले बोलाउनुहुन्छ?
अलिकति मैले धेरै गल्ती गरेको छु भने मैले नै बोलाउँछु।
ए
त्यो अनुसार है।
हजुर अनि कहिले कहिले चाहिँ अनि उसले
हजुर, भाउजूले नै बोलाउनुहुन्छ।
हजुर अनि यसो बोल्ने न्यु त हुन्छ, अनि यो के गर्ने हो भन्छ क्या, बोल्ने बाटो।
ओहो, भनेपछि यो हो नि त माया। हजुर हो। हजुर हजुर। ल ठिक छ।
अब दिदी अलिक कम बोल्नुहुन्छ, दाइले नै फकाउनुहुन्छ होला प्रायः।
दाइले फकाउनु पर्यो नि त, प्राय छोरी मान्छे रिसाउँदा छोरा मान्छेले फकाउनुहुन्छ नि त होइन नाना? हो, अहिले चाहिँ खुसी हुनुभयो भाउजू, चित्त बुझेछ ल, चित्त बुझ्यो ल। यसरी चाहिँ यहाँ काम हुँदैछ। हाम्रो दाई भाउजूहरू एक जोडी सफल जोडी हुनुहुन्छ।
सबै टोटली सबै पल्लो छेउको हिजोको मात्रै हो।
उहाँले यसरी दुईजना मिलेर काम गर्नु भइरहेछ भनेपछि एकअर्कामा कहिलेकाहीँ रिसारिस भयो भने पनि एकअर्काले फकाउने काम गर्नुहुन्छ। र यसै गरेर चाहिँ ओहो कति राम्रो भएको छ, कस्तो सुन्दर देखेको छ। ओहो उज्यालो कलर, ओहो लाइटनेस।
त्यो पल्लो त पुरानो छ आज गरेको।
हाम्रो यो हो मोैनता क्षेत्र, हाम्रो ग्रिन बुद्ध। र यसै गरेर दिदीबहिनीहरू खाजा खाइसक्नै भएको छैन अझैसम्म पनि, ल खाँदै हुनुहुन्छ, एकछिन आराम गर्नु भइरहेछ, बसिरहनु भएको छ।
ओहो ल, भनेपछि खाजा सकिएको छैन अहिलेसम्म? सकियो। ल ठिक छ। अब खाजा खाएपछि फोहोरहरू हुन्छ होइन, त्यो फोहोरहरू चाहिँ उठाएर फ्याल्नुपर्छ, सबैले सिकाऊ होइन,
नखायो बोल्न सकिँदैन रे, खायो चल्न सकिँदैन भन्छ, त्यस्तो
हो कि के हो?
अब नखायो चाहिँ भोक लाग्छ, बोल्नु पनि सकिँदैन होइन।
फेरि ऊ आएको छ है, सिमेन्ट आएको छ 20 बोरा।
अनि खायो फेरि धेरै खाइन्छ नि चल्नु सकिँदैन क्या, यी बसेको बसे।
त्यही भएर बस्नु।
20 बोराको त्यहीँ छ तल स्कुटीमा छ त्यसको बिल।
ल यसै गरेर हाम्रो फोहोर जम्मा गरिसक्नु भएको छ र ल यसै गरेर सबैजना बसिरहनु भएको छ र यसै गरेर काम चाहिँ भइरहेछ। नानाहरूको आफ्नै काम गफ छ, आफ्नै गफ छ, आफ्नै संसार छ। ल यसै गरेर टाली र यसै गरेर यो ब्लग टालीहरू छ भने सम्पूर्णलाई भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै भिडियो मार्फत दिइराख्न चाहन्छु। हस्त नमस्कार। Thank you very much, thank you, thank you, thank you.